ए ह्यान्सी भाइ, मैले म्यासेज गरेको छु, तेरो समस्याको समाधान मैले गर्ने हो भाइ होइन, त चाहिँ मलाई कन्ट्याक्ट गरेर आइहाल भनेर भनेको छु।
हो।
किनभनेदेखि अब त्यसलाई त मैले मान्छे टोटल अहिलेसम्म गर्ने हो भने 32-33 जना भयो होला,
32जना 33जना मान्छे पिट्नुभयो,
32-33 भयो होला।
धेरै पिट्नुभयो। एक पञ्च हानेको कति पैसा लिनुहुन्छ, रेट कति हो तपाईँको?
अब त्यो डाँकाले अब समाज त बिगार्यो बिगार्यो होइन, सम्बन्ध भन्ने कुरा त बिगार्यो बिगार्यो।
अँ 11।
त्यसले चाहिँ अब लुट्न पनि थालेछ, सिक्री पनि त्यसको 1.5 तोलाको होइन, 1.5 तोलाको सिक्री लुटेछ।
अँ लुट्यौ।
अब त्यसलाई चाहिँ कानुनी कारबाही भन्दा पनि चाहिँ त्यसलाई चाहिँ धोबी हान्नुपर्छ है, एउटा किसिमले हेर्ने हो भने त त्यसलाई धोबी हान्नुपर्छ। अब ह्यान्सी त अब मेरो भाइ हो होइन, अब म यता दाङतिर आएको बेलामा चाहिँ उसलाई चाहिँ त्यो आक्रमण गरेछन्।
हो हो
अब मेरो केटाहरू चाहिँ कहाँ के थियो होइन, अब म गएपछि त्यसको चाहिँ कानका जाली फोर्छु मैले होइन।
हो।
म अहिले चाहिँ हेन्सीलाई चाहिँ फोन गरेर चाहिँ एकचोटि फोन गर्छु है।
फोन लाउन ल। दर्शक पनि हामी चाहिँ अनि ह्यान्सीले तपाईँले फोन लगाइरहनु भएको छ।
हजुर अँ,
हामी चाहिँ ह्यान्सीलाई चाहिँ हाम्रो दाइले फोन लगाइरहनु भएको छ, घटनाको फोन गरिरहेको छ, के भइरहेछ घटनाको विषयमा।
फोन लगाइरहेको छु, फोन गरिरहेको छु है।
ल दाइ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि केहीमा छैन भनौँ न, यताउता गऱ्यो यताउता गऱ्यो, त्यस्तै छ फिटनेस लाइनमा यताउता यताउता।
केहीमा हिँडिरहनु भएको छ? टिकटक पनि असाध्यै चलाउनुहुन्छ तपाईँले,
टाइम पास कहिले काहीँ टाइम नभएको बेलामा रमाइलो हुन्छ।
टाइम पास गर्नुहुन्छ, लाइफमा बस्नुहुन्छ कि
हजुर, लाइफमा बस्दिनँ म। अब केटाहरू केटी हेर्न आउँछ, हामी केटालाई कसले हेर्न आउँछ होइन, त्यही भएर कुनै त्यति इन्ट्रेस्ट लाग्दैन।
तपाईँले? खुब केटी हेर्नुहुन्छ त्यसो भए।
केटी भन्दा पनि मैले त हेर्दैन, त्यहाँ कमेन्टहरू मेरो पढ्न सकिन्छ होइन। म केही चाहिँ भनौँ न, केहीलाई ज्ञान दिने कुराहरू, जस्तो समाजमा ज्ञान दिने कुराहरू कसैले छरिरहेछ भने म चाहिँ त्यो हेरिदिन्छु। त्यो केटीले गरे पनि जसले गरे।
अनि दाइ पछिल्लो समय यो टिकटकमा के अरे लाइभ आएर यो ट्याप ट्याप पार भन्ने, यो गिफ्ट फाल्ने, के के गर्ने अक्रम बक्रम नौटङ्की चलिरहेको हुन्छ, यसलाई के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो अल्छीहरूले गर्ने काम हो, एउटा चाहिँ काम नभएको अल्छीहरूले घरमा बसेर त्यत्तिकै बाहिर पनि हार्डवर्क गर्न नसक्ने, अनि चाहिँ घरमै बसेर चाहिँ ट्याप ट्याप गरेर टाइम पास गरेर चाहिँ मागेर चाहिँ खाने एउटा योजना जस्तै, मागेको जस्तै हो नि होइन, मागेकै हो।
अनि तपाईँले अब तपाईँ त एकदम तपाईँको गीतहरू पनि असाध्यै चर्चित गीतहरू, एउटा गीत सुनाउनुहोस् न।
गीत अहिले
के केमा
मुडै छैन क्या, त्यस्तो यस्तो गीतहरू छ नि,
होइन?
मुडै छैन। अहिले म गीतहरू सुन्दिनँ।
तपाईँ विवाहित कि अविवाहित? विवाहित। लभ म्यारेज हो कि अरेन्ज? दर्शक बिहाको बडा इच्छा गर्लफ्रेन्डहरू धेरै खोजेको मान्छे मन पराउनु अहिले पनि
मन पराउने होलान्, मन पराइन्छ पनि होलान्, तर चाहिँ अब त्यति डिटेल डिप तरिकाले नजाउँ, किनभनेदेखि वाइफ भइसक्यो, मिल्दैन।
तपाईँले एउटा भन्नुभएको थियो गर्लफ्रेन्ड बनाउनलाई पैसा चाहिन्छ, केटीहरूले पैसा हेर्छन् भनिरहनु भएको थियो। यो कुरा विश्वास गर्नुभएको छ योभन्दा अगाडि तपाईँले यही कुरा भन्नुभएको थियो, यो विषयमा साँच्चै हो त? पैसा चाहिन्छ,
चाहिँदो रहेछ, मैले चाहिन्छ भन्दा पनि चाहिँदो रहेछ,
पैसाले चाहिन्छ।
पैसाले चाहिँदो रहेछ, चाहिन्छ होइन रहेछ। तपाईँ जस्तो पैसाको चिज यस्तो भइसक्यो कि विलासी जीवन खोज्छ क्या मान्छेले। माया प्रेम भन्दा पनि पहिले जस्तो पैसाको भ्यालु थिएन, त्यतिखेर अटल प्रेम थियो, सच्चा माया थियो। अब सच्चा माया खोज्ने मान्छे पैसा माथि माथि पैसा नै माथि हो। सोही छ पैसामा आइ आइ उसको शीर्षकमा पुग्छ। त्यसैलाई नै चाहिँ प्रेमको स्थान दिन्छ, पैसालाई बिहे गरिन्छ, त्यसैलाई चाहिँ नाटक गरिन्छ, रियल प्रेम हुँदैन। नाटक प्रेम भन्दा पनि पैसामा चाहिँ उनीहरूले चाहिँ के गर्यो भने के गर्न खोजिरहेको छ भने आफ्नो करियर चाहिँ अडाउन खोजिरहेको।
अनि दाइ तपाईँ यो के अरे मान्छे कतिको कुट्नुभयो?
मान्छे टोटल अहिलेसम्म
कतिजना त्यतिजना मान्छे धेरै कुट्नुभयो।
मेरो समयमा
कतिजना
मेरो समयमा भनौँ न, त्योभन्दा अगाडिको जमाना चाहिँ लाटो जमाना थियो मेरो। अनि मेरो समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ डनगिरी बोक्नु बेसी चल्थ्यो। अहिले त छैन, अहिले छैन। त्यो समयमा त्यतिखेर खोज्दै हिँडेर चाहिँ म ग्याङ लगेर चाहिँ कहिले पनि हिँडेको
सिङ्गल सिङ्गल लड्नुभयो।
ग्याङको साटो कहिले पनि
केटीको कारणले पो तपाईँले मान्छे धेरै कुट्नुभयो भन्ने हो कि
होइन। त मेरो केटीको लागि मैले मान्छे कुटेको छैन। त्यो समय मेरो समय त्योभन्दा अगाडिको जमाना चाहिँ लाटो जमाना थियो। मेरो समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ डनगिरी बोक्नु बेसी चल्थ्यो। अहिले त छैन, अहिले छैन। त्यो समयमा चल्थ्यो। अनि त्यतिखेर खोज्दै हिँडेर चाहिँ म ग्याङ लगेर चाहिँ कहिले पनि हिँडेको
सिङ्गल सिङ्गल लड्नुभयो।
ग्याङको साटो
केटीको कारणले पो तपाईँले मान्छे धेरै कुट्नुभयो भन्ने हो कि
होइन। त मेरो केटीको लागि मैले मान्छे कुटेको छैन। अरू साथीहरूको मान्छे कुट्ने कारणले चाहिँ कुटेको अरू साथीहरू केटीहरू
दुईजना
पैसा
अहिले पनि तपाईँले त्यो सामाजिक सञ्जालमा ठोक्छु यसलाई हान्छु, एक हानेपछि बङ्गै ढाल्छु, उठ्ने दिन्न भन्ने टाइपको लेखिराख्नु भएको छ। यो किन ठ्याक्कै भन्नु त, यो जोस जाँगर तपाईँले कहाँबाट
त्यो चाहिँ अब ड्याङ ड्याङ अनावश्यक कुरा गर्नु भएन भने चाहिँ ड्याङको चाहिँ पराक्रम गर्नु त्यो कुराहरूमा चाहिँ ढिलो तरिकाले चाहिँ गरेर ड्याङ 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 पैसा कमाउनु पाएको मान्छे त्यो कुरामा चाहिँ अनि चाहिँ त्यसैले मुखले भनेका कुराहरू चाहिँ मान्छेले त्यसरी हातै ठोक्नु मन लाग्छ, ठोकाएको त्यो
त्यही भएर ठोक्न मन लाग्छ।
ठोक्न मन लाग्छ।
अब धेरैलाई तपाईँले ठोक्छु पनि भन्नुभयो होइन,
धेरै छन् बाँकी छन्, ठोक्नुपर्ने पनि बाँकी छन्। त्यसमा पनि ठोकिया छ, धेरै ठोकिन्छ।
ठोक्नु भएको
बिहे गरिसकेपछि मान्छे काबुमा हुन्छ, काबुमा परिसकेपछि काबुमा बिहे गरेर
हान्नु ठोक्नु
त्यतिखेर मैले हेरेँ कुनै समयमा
त्यसरी मान्छे कुट्नुहुन्छ तपाईँले।
हजुर टिट लाग्छ।
जस्तो तपाईँले नि
मैले धेरै मान्छे कोही कोही मान्छेले सानो काम गरिरहेको छ, धेरै कुटेको उठ्न थाल्यो या चाहिँ धेरै लिङ्क भयो भने चाहिँ फेरि मलाई टिट लाग्छ।
औषधि पनि गर्नुहुन्छ
औषधि गरेको छैन मैले होइन, तर चाहिँ टिट लाग्छ, टिट लाग्छ।
जस्तो तपाईँले कसैले कुट्नु परेमा तपाईँ कहाँ तपाईँले पैसा लिएर मान्छे कुट्नुपर्ने हुन्छ भन्ने गुनासो छ कि धेरैले गुनासो हुन्छ, धेरैको नि उनीहरूको पेसा चाहिँ पैसा लिएर मान्छे कुट्ने हो भन्छन्। हात मात्र भात दिएको एक पञ्च हानेको कति
हो त्यो पुरानो जमानामा थियो होला।
आइरहेको मैले होइन, दुनियाँले पिट्छ त्यसलाई।
जसलाई पनि पिट्नुहुन्छ तपाईँले।
मैले मात्रै होइन, जसले पनि पिट्छ नि।
भनेपछि एक पोइन्ट पनि तपाईँले विश्वास गर्नुहुन्छ, तर आवश्यक परेको खण्डमा
होइन, पैसाको लागि कसैलाई पिटेको छैन, कसैलाई हेल्प गरेको छैन, हेल्प गर्नु पैसाको गरेको छ। पैसाको लागि चाहिँ मलाई
पैसा
थाहा नै नपाएको जस्तो, भिखारी जस्तो गर्ने त्यो प्रचलन चाहिँ मेरो सानैदेखि नै भएन।
भएन, जे हो त्यही देखाउने, जे
जे हो त्यही देखाउने हो, जे हो त्यही भन्ने हो, जे हो त्यही गर्ने हो।
हजुर, र कसैले खोज्छ भने खोजिदिनु
गर्नुपर्छ, त्यसले पनि गर्नुपर्छ। गर्ने पनि हो, आफ्नो गर्ने बाटो पनि गर्ने हो, मेरो होइन आफ्नो बाटो मेरो पनि होइन आफ्नो बाटो लगाएर ढोकेर पऱ्यो भने मान्छे
हजुर, ढोकै पऱ्यो भने तपाईँले चाहिँ खोज्यो भने तपाईँले खोज्यो भने
मान्छे कस्तो छ त्यो हायर गर्ने मान्छे कस्तो होइन, मलाई दाइ गाह्रो पऱ्यो भन्ने मान्छे कस्तो छ त्यसमा भर पर्छ। आफै फटा छ भनेदेखि त त्यो फटा मान्छे मैले चिन्छु नि त, त्यो मान्छे कस्तो हो के हुन्छ भन्ने कुरा। त्यस्तो राम्रो मान्छेको लागि चाहिँ हेल्प गर्दैन, फटा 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 के गर्ने जस्तो लाग्छ।
अन्यायमा पऱ्यो भने तपाईँले न्याय चाहिँ
न्याय दिनु अवश्य।
नेपाली फिल्म कति हेर्नुहुन्छ?
नेपाली फिल्म
कुरा पनि
नयाँ नयाँ
अहिले तपाईँलाई कुन मनपर्छ?
पहिले चाहिँ मलाई राजेश हमाल मनपर्छ,
त्यो राजेश हमालको घरबारकै कारणले तपाईँले देखाउनु
होइन, त्यो फिल्म होइन, फिल्मको होइन, रियल लाइफ फिल्मको रियल बनाइन्छ।
रियलमा तपाईँलाई माया लाग्छ, रियल लाइफमा रियलमा
रियलमा
मनपर्ने
मलाई निर्विता सिंह लाग्छ एउटा।
हजुर।
अनि अहिले पछिल्लो समय
एउटा चलचित्र निर्माणको घोषणा पनि गर्नुभएको थियो केही समय अगाडि, किन
त्यो के हो भन्दाखेरि त्यो चाहिँ अलिकति मोटा रूपमा चाहिँ बाटोहरू निकै खराब छ, मान्छे जानै गाह्रो भइसकेको कन्डिसन भएको छ। त्यसको कारणले पानी पनि परिरहेको छ, देखाएको छ। कुनै कुनै कलाकारहरू पनि त्यस्तै व्यस्तताको कारण पनि त्यस्तै भएको छ। अब त्यही प्रोजेक्ट लगेर जाने
अहिले केही समय
सायद अब हेरौँ, जहिले
अन्तिममा के भन्नुहुन्छ?
देशको नाम चाहिँ हराउने अवस्थामा छ कि एउटा चाहिँ हाँसो लाग्ने अवस्थामा है। त्यो भएकोले चाहिँ देश बनाउँ सबैजनाले मिलेर।
तपाईँले देश बनाउने कुरा गर्नुहुन्छ, तपाईँ राजनीतिमा आउने मान्छे, राजनीति गर्ने मान्छे, भने तपाईँले मान्छे कुटेर मात्रै समस्याको समाधान हुन्छ, सम्झाउनु हुन्न, एक पञ्च हान्नै पर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यसरी त नहोला नि त।
सम्झाउने सम्झाउने
नेता भनेको त नेतृत्व गर्ने मान्छेले नेक काम गराउँछ, कानुनको त मान्ने मान्नु पर्यो।
यहाँको भन्नाले
नेपालको कानुन अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँलाई के सन्देश छ के गर्नुहोस् देशको लागि?
म उहाँको जित्ने आशावादी छु। म मात्रै होइन, उहाँसँग चाहिँ आफ्नो माया रात नखाएर लडेका, रगत बगाएका मान्छेले उहाँले त उहाँको आश गर्नु भएको छैन भनेदेखि मैले के अपेक्षा र आश गर्नु?
अनि कुनै आशा छैन।
कुनै आशा छैन।
अब देश फुट्न लाग्यो, देश
म उहाँको हात छ, म त्यसलाई विरोध गर्छु, उहाँलाई विरोध गर्छु नि।
विरोध गर्नु। त्यसो देश उठ्ने नेता को लाग्छ? प्रचण्ड भन्नुभयो, देश उठाउने नेता को लाग्छ
देश उठाउने नेता भनेर ठुलो नेता चाहिँ अहिले कोही पनि छैन।
कोही पनि छैन। तपाईँ राजनीतिमा आउनुहुन्छ, तपाईँले उठाउनुहुन्छ देश।
राजनीतिमा मैले मात्रै गर्नुपर्छ, म मात्रै नेतृत्व गर्नुपर्छ भन्ने छैन। जसले पनि म गर्छु भनेर आउँछ भने त्यसले गर्न सक्छ।
तर तपाईँ ठ्याक्कै भनिदिनुहोस्, अब हामी कार्यक्रमको अन्तिममा छौँ, ठ्याक्कै भनिदिनुहोस्, तपाईँ राजनीतिमा 5 वर्षपछि राजनीतिमा आउनुहुन्छ?
आउनुपर्छ।
तपाईँ आउनुहुन्छ, जनताको
जनताको विश्वास
तपाईँलाई के लाग्छ चुनाव
चुनाव
ठ्याक्कै नयाँ भन्नाले कसरी जस्तो तपाईँलाई
नयाँ भनिसकेपछि
कसले चुन्ने त? त्यो चुनावै भएन भने
एउटा नयाँ तरिकाको सिस्टम एउटा नयाँ त्यसमा धेरै कुराहरू जस्तो हामीलाई 5 वर्ष गर्दाखेरि 5 हामी क्याम्पमा त्यस्ता साथीहरू 50 कर्मचारी क्याम्पमा नेता त धेरै स्किल हुन्छ नि, स्किल पनि
तपाईँले भन्न खोज्नुभयो चाहिँ माथि नेतृत्व गर्ने मान्छेले पनि एजुकेसनको हिसाबले पनि सक्षम हुनुपर्छ भन्न खोज्नुभयो।
एजुकेसन सक्षम हुनु हरेक कुराले हुनु, नैतिकताको कुरा त्यहाँ एउटा कुरा मलाई छ, हामीसँग गर्दा पाइरहेका छन्।
यस्ता
उहाँसँग राजनीतिक नसक्ने कुरालाई त त्यसलाई त जनताले पनि कसैलाई गर्नुपर्छ, त्यसलाई कुटिहाल्नुपर्छ है।
हो,
र दाङमा चाहिँ पल्सालाई फसाइसकेपछि चाहिँ दाङमा आयो भनेदेखि चाहिँ दाङको केटाहरूले चाहिँ छोपिहाल्छ। र मैले पनि त्यसलाई चाहिँ जहाँ भेट्छु त्यो मैले भनेको छु नि त, जहाँ भेट्छु लात लात हान्छु भनेर भनेको छु, तर खोजिरहेको कारबाही पनि त्यो आफ्नो ठाउँमा छ होइन।
ओडी ओडी हान्नुहुन्छ।
त्यो चाहिँ हामीले कारबाही
तपाईँको जुन चाहिँ कस्तो खालको कारबाही छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, मैले पल्सालाई उसले चाहिँ फसाउँदाखेरिमा पनि त्यो दिनमा त
पिटाइ खायो भन्ने कुरा आयो होइन, तपाईँको एकदम अभिन्न मित्र पनि हुनुहुन्छ ह्यान्सी पनि, तपाईँसँग कुराकानी पनि हुने, तपाईँको आफ्नै भाइ जस्तो हुनुहुन्छ होइन। के ह्यान्सीसँग पछिल्लो समय कुराकानी भएको छ कि छैन?
मैले म्यासेज चाहिँ गरेको छु।
अहिले ठ्याक्कै हाम्रो मिडियामा रहेर तपाईँले कुराकानी गर्नु
अब हेन्सी त अब मेरो भाइ हो होइन। अब म यो दाङतिर आएको बेलामा चाहिँ उसलाई भेट्न आएको थिएँ। एक डेढ हप्ता काम थियो मैले होइन। अब म गएपछि त्यसपछि काम जारी खोज्छु मैले होइन। म अहिले चाहिँ हेन्सीलाई चाहिँ फोन गर्नु
ह्यान्सीले तपाईँलाई फोन
हजुर
ह्यान्सीले चाहिँ
नेपाल।
सायद फोन उहाँ अलि व्यस्तता हुनुहुन्छ होला, फोन उठेन अथवा के हो, यसरी कुटाइ खाएको मानसिक टर्चर पनि होला। ठिकै छ, यो फोनमा हामी चाहिँ अब सम्पर्क पछि गरौँला। ठिकै छ, यसलाई फोनलाई डिस्कनेक्ट गरिदिनुहोस् र केही कुराकानी गरौँ। अब जुन घटना भइसक्यो होइन।